हुन्छ, सर्वप्रथम जीवित परमेश्वरलाई धेरै धेरै धन्यवाद र आजको हाम्रो दाजुभाइ सङ्गतिको सेवा सञ्चालक हाम्रो सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने परमप्रभु परमेश्वरको महिमामय यो अनलाइन सङ्गतिमा दाजुभाइहरूको बिचको सङ्गति उहाँले सञ्चालन गरेर यो वचनको भागसम्म लिएर मलाई हस्तान्तरण गर्नुभएको छ। र जतिजना हाम्रो दाजुभाइहरू आज चाहिँ अनलाइन सङ्गतिमा जुट्नु भएको छ, भाइबन्धु सङ्गतिमा, पास्टर, अगुवा अनि सम्पूर्ण दाजुभाइहरूमा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
मेरो आवाज सुनिराख्नु भएको छ सबैजनाले?
हजुर, सुनिरहेको छु।
हुन्छ, म केही कुरा जोड्न चाहेँ। सुरु यो अहिलेको यो करिब एक हप्ता चाहिँ म अलि धेरै व्यस्त भएँ। हाम्रो ठ्याक्कै बिटिएस क्लास पनि ठ्याक्कै पोखरामा सञ्चालन भएको थियो। अनि हामी 4 दिन क्लासमा बसेर हिजो राति मात्रै घर फर्क्यौँ। अनि त्यस पछाडि आज सङ्गतिको तयारी थियो माथि गाउँमा भीमपोखरामा। अनि फेरि भोलि हाम्रो चाहिँ बागलुङ बजारमा हामीले चर्च सञ्चालन गर्नको लागि भोलि उद्घाटन कार्यक्रम भनेर सङ्गति भ्याएर अघि झर्दै थियौँ बाटोमा। अनि ठुलो पानी आयो। अनि त्यस पछाडि अहिले यहाँ हामी डेकोरेसनको कामहरू गर्दैछौँ। म एकदम व्यस्त थिएँ। अनि मैले त आज सङ्गति छ भन्ने कुरा पनि बिर्सेको रहेछु, हेर्नुहोस् त। अनि त्यतिसम्म व्यस्त भएछु। अनि हाम्रो पास्टर मनिषले मलाई चाहिँ इन्फर्म गर्नुभयो, कहाँ हुनुहुन्छ तपाईँ, अनि यहाँ त सङ्गति त लगभग भ्याइन लगाइसक्यो भन्नुभयो। अनि बल्ल म जोइन भएँ। यहाँसम्म व्यस्त भएछु है, सङ्गतिबाट टाढिन खोजेको होइन, तर अलिक धेरै एउटा अगुवा जस्तो मान्छे अनि थोरै व्यस्त भएछु, माफ गर्नुहोला। हाम्रो चाहिँ सम्पूर्ण पास्टर अगुवाज्यूहरूले यसलाई चाहिँ बुझिदिनु होला है त। हुन्छ, अब भने हामी लगत्तै वचनतर्फ जानेछौँ। म धेरै कुरा जोड्न चाहिनँ। म प्रेसबिटेरियन चर्च भीमपोखरामा म विगत 15 वर्षदेखि सेवा कार्य गर्दै आएको छु। अनि हामीले चाहिँ बागलुङमा पनि अब भीमपोखराको छोरी मण्डलीको रूपमा बागलुङ बजारमा चाहिँ सेवा सुरु गर्दैछौँ। सम्पूर्ण दाजुभाइमा जतिजना जुट्नु भएको छ सङ्गतिमा, सबैजनाले भोलिको उद्घाटन कार्यक्रमको लागि पनि प्रार्थनामा याद गरिदिनु होला भन्ने चाहिँ जानकारी गरेँ। र विशेष गरी मलाई यो आजको वचनको भाग दिनुहुने जसले चाहिँ यो प्रबन्ध मिलाउनुहुन्छ, हाम्रो उहाँ प्रभुका जनलाई म धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो पास्टर तितस, हामी शारीरिक रूपमा पनि दाजुभाइहरू र प्रभुको राज्यमा पनि दाजुभाइ, एकदमै आभार व्यक्त प्रकट गर्न चाहन्छु, किनभने यो दाजुभाइ सङ्गतिमा यो बोल्ने अवसर दिनुभयो। र फेरि पनि सम्पूर्णमा पास्टर अगुवा सेवकहरूमा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। म लगत्तै वचनलाई अगाडि बढाउन चाहन्छु। मैले धेरै लामो वचन लिएको छैन, किनभने म पनि एकदमै व्यस्त छु। र हाम्रो यहाँ दाजुभाइमा चाहिँ धेरैजना मसँग हुनुहुन्छ। अनि उहाँहरूलाई थाहा छ, मैले चाहिँ 2-3 दिन लाएर राति 12-1 बजेसम्म मैले भ्याएसम्मको, किनभने होमवर्कहरू पनि गर्नुपर्ने, पढ्नुपर्ने, अनि पोखरामा अब अगाडि पनि एकदम व्यस्त भयो। त्यसरी चाहिँ वचन थोरै रूपमा, छोटो रूपमा तयार गरेको छु। करिब 15 देखि 20 मिनटभित्र सिद्ध्याउने प्रयत्न गर्नेछु। र हामी सबैजनाले निकाल्नेछौँ र सबैजनालाई धेरै थाहा भएको कुरा र हाम्रो यो दाजुभाइ सङ्गति सुरु हुने एउटा मूल पदको रूपमा पनि हामीले हेरेका छौँ
Recording in progress.
कि यशैयाको 58 अध्यायको 7 पदलाई म एकचोटि पढ्नेछु अनि प्रार्थना गरेर हामी सरसर्ती जानेछौँ। म धेरै बाइबलीय पदहरूलाई समेटेको छैन अनि एउटा घटनालाई लिएर चाहिँ हामी दाजुभाइभित्र अब हामी कसरी अगाडि बढ्नुपर्छ र यो परमेश्वरको राज्यलाई हामी कसरी चाहिँ अगाडि बढाउनुपर्छ, सबै दाजुभाइहरू मिलेर प्रभुको राज्यमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने कामहरू गर्नुपर्छ भन्ने सन्दर्भलाई सकभर संक्षिप्त रूपमा प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। आउनुहोस्, यशैया 58 को 7 पदलाई म पढ्नेछु। यहाँ यो हामीले हेर्दै गर्दाखेरि यशैया 58 को पद चाहिँ उपवासको सन्दर्भमा लेखिएको कुरा छ, तर यो 7 पदको अन्तिमको खण्ड चाहिँ हाम्रो उद्देश्यसँग मिलेको कुरा छ। 7 पदमा यशैया 58 को 7 यसरी लेख्छ कि आफ्नो भोजन भोकसित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु र नाङ्गोलाई देखेर लुगा लगाइदिनु र भनेर चाहिँ यताको पहिलोको खण्डहरू भए। तर हामीले यो पहिलोको खण्डलाई ल्याउँदैनौँ होइन, किनभने हामी धेरैजना अगुवा पास्टरहरू छौँ। हामी चाहिँ एउटा शब्दबाट पनि हामी धेरै वचन बोल्न सक्छौँ अनि बोल्दै आएका छौँ, अभ्यास पनि गरेका छौँ। तर जुन अन्तिमको जुन हाम्रो मेन उद्देश्य छ त्यसलाई चाहिँ म समेटेर अगाडि बढ्नेछु। यहाँ यसरी लेखिएको छ त्यो अन्तिम खण्डमा, आफ्नो जात भाइबाट नलुक्नु होइन र भनेर चाहिँ त्यही पहिलाको खण्डहरूलाई चाहिँ जोडेको छ। र हामीले यहाँ चाहिँ हामीले बुझ्ने कुरा चाहिँ आफ्नो जात भाइबाट नलुक्नु भन्ने शब्दलाई लिनेछौँ है। हुन्छ, हामी यो वचन पढेका छौँ अनि आउनुहोस् हामी परमप्रभु परमेश्वरमा प्रार्थना गर्नेछौँ, पवित्र आत्माको भरपुरी र अगुवाई माग्नेछौँ छोटो रूपमा, अनि हामी आजको वचन तर्फ हामी अगाडि बढ्नेछौँ है त। स्वर्गीय पवित्र दयालु परमेश्वर महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको वचनले भन्नुभएको छ स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पाउदान। तपाईँ स्वर्गको सिंहासनमा विराजमान हुनुहुन्छ, तर हामी तपाईँका अनि बहुमूल्य सृष्टिहरू अनि आज यस तपाईँले हाम्रो निम्ति बनाइदिएको यो भौतिक संसारमा छौँ, पृथ्वीमा छौँ र पनि आज तपाईँसँगको सम्बन्ध हामी साँच्चै नै कायम गर्न हामी तत्पर छौँ प्रभु, किनभने हामी संसारमा हराएका थियौँ, तपाईँले हामीलाई खोज्नु भएको छ र साँच्चै नै तपाईँले हामीलाई भेटाउनु भएको छ। र विशेष गरी हाम्रो यो दाजुभाइहरूलाई तपाईँले तपाईँको राज्यमा अनि एकीकृत गर्नुभएको छ अनि एक ठाउँमा तपाईँले भेला गर्नुभएको छ। त्यसको लागि विशेष तपाईँलाई धन्यवाद दिन्छु प्रभु परमेश्वर कि हामीले हेरेका छौँ यशायाह अनि 58को 7 पद कि साँच्चै नै परमप्रभु परमेश्वर हामी दाजुभाइहरू अनि एकतामा रहनु पर्दछ। हे परमप्रभु परमेश्वर, आजको वचन अनि यही सन्दर्भमा टिकेर अनि म अगाडि बढ्दैछु। हामी सबैलाई म बोल्ने हामी सबैलाई आजको वचनद्वारा तपाईँको इच्छा अनुसारको आशिष दिनुभएको छ भने यही प्रार्थना छ। धन्यवाद छ। सुरुदेखि अन्तसम्मको वचन खण्ड तपाईँले जसरी सङ्गतिलाई डोर्याउँदै हुनुहुन्छ त्यसरी नै वचनको खण्ड पनि तपाईँको हातमा राख्दै सम्पूर्ण कुरामा अगुवाई माग्दछु पवित्र आत्माको येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी लगत्तै अगाडि बढ्नेछौँ। म बाइबलका केही पदहरू जोड्नेछु र म एक दुईटा पदहरू समेट्नेछु, तर म एकदमै सरल रूपमा जानेछु अनि धेरै बुँदागत रूपमा पनि म जाने छैन र धेरै गहिरिएर व्याख्या पनि गर्ने छैन, तर केही केही मुख्य कुरा चाहिँ हाम्रो आज दाजुभाइ सङ्गति बिचमा म प्रस्तुत गर्नेछु। हामीले हेरेको भर्खरै यशायाह 58को 7 पद, यस पदको सन्दर्भमा आफ्ना दाजुभाइबाट नलुका भन्ने वचनको चाहिँ अर्थ केवल आफ्नै रगतका दाजुभाइहरू र दाजुभाइ बहिनीबाट नटाडिनु मात्र नभई है, हामीले चाहिँ अब हाम्रो यो सन्दर्भ हामी भेला भएको हाम्रो सङ्गति भनेको दाजुभाइको हो, तर बाइबलले हामी दाजुभाइ बिचको मात्र कुरा पनि हामीले चाहिँ यसलाई लिनु हुँदैन जस्तो मलाई लाग्छ होइन। तर अहिलेको सन्दर्भमा त हामीले दाजुभाइ बिचको सन्दर्भलाई लिनेछौँ, तर बाइबलले अन्य अरू दाजुभाइहरूको पनि कुरा सायद जोड्छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ परमेश्वरले आफ्ना मानिसहरूलाई आवश्यकतामा परेका आफ्ना नातागोता अनि समुदायका सदस्य र व्यापक अर्थमा आफ्ना समानहरूको जिम्मेवारीबाट नभाग्न भनी सिकाएको हो भन्ने जस्तो मलाई लाग्छ। र अझ हामीले बुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भने आफ्ना दाजुभाइबाट नलुक भन्नुको अर्थ आफ्ना परिवार अनि साथै विश्वासका दाजुभाइ बहिनी र आवश्यकतामा परेका मानिसहरूलाई बेवास्ता नगर्नु भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र उनीहरूको दुःख, अभाव र आवश्यकताप्रति संवेदनशील र संवेदनशील पनि हामी बन्नुपर्छ भन्ने कुरा पनि सायद मलाई लाग्छ, बन्नुपर्छ। र हामी भाइबन्धु बीच प्रेम, दया र सहयोगका कामहरूद्वारा परमेश्वरको इच्छा र उहाँको उद्देश्य पुरा गर्नु र साथै आफ्ना दाजुभाइप्रति आफ्नो हृदय कठोर नबनाउनु पनि भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। यही सन्दर्भमा म के कुरा जोड्न चाहन्छु भने आजको हाम्रो दाजुभाइ सङ्गतिमा आदरणीय पास्टर अगुवा ज्यूहरू अथवा प्रभुमा सम्पूर्ण दाजुभाइहरू, आज हामीहरूले दाजुभाइहरूको सन्दर्भमा बाइबलबाट एउटा महत्त्वपूर्ण खण्डलाई हेर्नेछौँ है। हामीले यो यशैयाको 58 को 7 पदलाई आधार बनाएर हामी दाजुभाइ बिचको केही घटनालाई चाहिँ हामीले हेर्नेछौँ। दाजुभाइ भित्र चाहिँ मेलमिलाप भयो भने चाहिँ दाजुभाइहरूप्रति र परमेश्वरको राज्यमा के हुन्छ र अथवा अन्यलता सिर्जना भयो र अमेलता भयो दाजुभाइभित्र भने त्यसले के हानि गर्छ भन्ने कुरा हामी एउटा खण्ड हामीले हेर्नेछौँ। उत्पत्ति 37 अध्यायलाई हाम्रो सम्पूर्ण पास्टर अगुवाहरूलाई थाहा छ। यो एउटा एकदमै चर्चित विषय हो। योसेफको जीवनलाई मलाई लाग्छ हामी कोही पनि छैनौँ यसमा अन्जान, हामी कोही पनि छैनौँ। म सरल रूपमा जाँदैछु, यो लामो छ खण्ड होइन। योसेफको जीवन करिब उत्पत्ति 37 देखि लिएर 50 सम्म छ र दाजुभाइ सम्बन्धको कुरा करिब हामीले चाहिँ 45 सम्म हामीले भेट्छौँ त्यो कुरा। तर म यो एकदमै बाइबलभित्र पढेर जाँदिनँ, म मोटामोटी हाम्रो दाजुभाइभित्र चाहिँ हामीले यो खण्डबाट के कुरा सिक्ने भन्ने विषयलाई मात्रै छोटो रूपमा सरल रूपमा चाहिँ म जानेछु। उत्पत्ति 37 देखि सुरु हुने युसुफको जीवनीमा उनका दाजुभाइले यशैया 58 को 7 को वचनको ठिक विपरीत गरेको, तर परमेश्वरले युसुफलाई आफ्ना भाइहरूका लागि कसरी उनीहरूको उद्धारकर्ता बनाउनु भयो भन्ने कुरालाई छोटो रूपमा हामीले हेर्नेछौँ है। अनि यो खण्ड मैले यो भन्दै गर्दाखेरि तपाईँ सबैजनाले सायद धेरै कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ। यो घटना उत्पत्ति 37 देखि 45 अध्यायसम्म जोडिएको पाउँछौँ। यो लामो छ, तर आज यो सङ्गतिमा आदरणीय पास्टरज्यू, अगुवाज्यू र सम्पूर्ण सेवकज्यूहरू हुनुभएकोले मलाई धेरै भित्र पस्नु पर्दैन जस्तो लाग्छ। र अर्को कुरा, समयलाई पनि मध्यनजर गर्दै मुख्य कुराहरूलाई समेटेर अगाडि बढ्ने म अनुमति पनि चाहन्छु। हामीले यो खण्डमा प्रवेश गरिसके पछाडि पहिलो कुरा हामीले के हेर्छौँ भन्दा परमेश्वरले दर्शन एकजनालाई दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हामी दाजुभाइमा अहिले विश्वव्यापी रूपमा हामी संलग्न भएका छौँ, तर हामीले के कुरा बुझ्नुपर्छ भन्दा कि परमेश्वरले उहाँले कुनै न कुनै काम गर्दै गर्दाखेरि हामीले उत्पत्तिदेखि हामीले प्रकाशसम्म हेऱ्यौँ भने उहाँको राज्यको काम गर्नको लागि एकजना व्यक्तिलाई मात्रै उहाँले के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। सन्दर्भ फरक हुन सक्छ, उद्देश्य फरक हुन सक्छ र कुनै पनि सन्दर्भ अथवा उद्देश्यमा एकजना व्यक्तिलाई परमेश्वरले दर्शन दिनुहुन्छ है। र अब हाम्रो दाजुभाइ बिचको यो सङ्गतिको दर्शन हाम्रो आदरणीय चाहिँ हाम्रो पास्टर अनि तितस गुरुबालाई उहाँले दर्शन दिनुभएको छ र त्यही दर्शनमा हामी जोडिएका छौँ र एकजनालाई दिनुहुन्छ तर उद्देश्य सम्पूर्ण दाजुभाइको लागि हुन्छ। आमेन भन्नुहुन्छ सबैजनाले? उद्देश्य चाहिँ उद्देश्य सम्पूर्ण दाजुभाइहरूको निम्ति हुनेछ र हामी कतिजना यहाँ जोडिएका छौँ, तर हामी अझै धेरै दाजुभाइहरू को बिचमा यो उद्देश्यलाई हामी लैजानु हामी सफल हुनुपर्छ कुनै दिन। हामीहरूले आजको खण्डको मुख्य कुरा परमेश्वरले सबै दाजुभाइहरू मध्ये युसुफलाई मात्र सपना दर्शन देखाउनु भयो र युसुफले यही सपना दर्शन आफ्ना दाजुभाइहरूलाई भन्दा ती दाजुभाइहरूले के सोचे त भन्दा युसुफ सबै दाजुभाइ भन्दा ठुलो हुन खोज्दैछ भन्ने बुझेको हामीले त्यो खण्डमा पाउँछौँ। यो विषयमा हामी सबैजनालाई थाहा छ। म धेरै चाहिँ बाइबललाई नै चाहिँ समेटेर बाइबलभित्रै वचनलाई नै अध्ययन गरेर जान खोजिनँ, तर तपाईँहरूलाई चाहिँ सामान्यतया एउटा चाहिँ आजको यो खण्डमा हामीले बुझ्ने कुरालाई मात्रै तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। तर अचम्मको कुरा चाहिँ परमेश्वरको योजना युसुफलाई राजा बनाउने मात्र थिएन, बरु भविष्यको महा अनिकालबाट पुरै इजरायल वंशलाई जोगाउनु पनि परमेश्वरको ठुलो योजना थियो। र यो घटना हामीले गएर चाहिँ तपाईँसँग बाइबल छ भने निकाल्न सक्नुहुन्छ। अनि उत्पत्ति 50:20 चाहिँ त्यो कुरा हामीले पुष्टि भएको कुरा पाउँछौँ कि परमेश्वरले युसुफलाई राजा बनाउनलाई मात्र होइन, तर इजरायली जातिको चाहिँ उद्धारको निम्ति परमेश्वरले चाहिँ ठुलो योजना बनाउनु भएको कुरा हामीले पाउँछौँ। त्यसकारण उत्पत्ति 50:20 पदमा के कुरा हामीले पाउँछौँ भने, तिमीहरूले मेरो विरुद्धमा, युसुफले भनेको कुरा है, अनि उनीहरूको भाइहरूको सम्पूर्ण गतिविधिहरूलाई उसले चाहिँ अनुभूति गरिसके पछाडि अनि धेरै दुःख र कष्ट उतार चढावहरूलाई चाहिँ उसले पार गरिसके पछाडि, सफलता पाइसके पछाडि उसले भनेको कुरा, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। आमेन। अनि हामीले यो खण्ड हेर्दै गर्दाखेरि धेरै गहिरो कुरा हामीले पाउन सक्छौँ, हैन? र हामी सबैलाई थाहा छ दाजुभाइहरूले के काम गरे भन्ने कुरा म केही कुराहरू छोटो रूपमा जोड्नेछु। र यो खण्डले हामीलाई त्यही कुरा सिकाउँछ कि परमेश्वरले युसुफलाई राजा बनाउन मात्र होइन, तर परमेश्वरको चाहिँ इजरायली जातिप्रतिको ठुलो योजना थियो है। र आज परमेश्वरले जुन बोझ र दर्शन हाम्रो गुरुबाको जीवनमा दिनुभएको छ, अनि यो चाहिँ सानो कुरा होइन। परमेश्वरले अनि यो उद्देश्यद्वारा ठुलो काम गर्न चाहनुहुन्छ अनि त्यसको परिणाम हामी अवश्य एक दिन प्रभुको इच्छा भए हामीले देख्ने छौँ भन्ने म चाहिँ तपाईँहरूलाई ढाडस दिन चाहन्छु। आदरणीय पास्टर अगुवा तथा दाजुभाइ, प्रभुका जनहरू हो, मलाई थाहा छ, हामीहरू सबैलाई थाहा छ, लामो समयसम्म सेवा गर्दै आएका छौँ, तर परमेश्वरले हामी दाजुभाइहरूको बिचमा काम गर्नको लागि आफ्नो दासको जीवनमा एउटा महत्त्वपूर्ण दर्शन राखिदिनु भएको छ, हैन? र कसको जीवनमा राखिदिनु भयो भन्ने कुरा पनि हामी सबैजनालाई थाहा छ। र हामी सबैले आशा गरौँ कि परमेश्वरले आफ्ना दाजुभाइहरूमा राख्नु भएको दर्शनले हामी सबै भाइबन्धु बिचमा ठुलो आशिषको रूप बन्नेछ र हामी विश्वासमा फैलिएका, विश्वमा फैलिएका सम्पूर्ण दाजुभाइहरू अचम्मित र आशिषित बन्न सकौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र यो दर्शनले हाम्रा सबै दाजुभाइहरूको आत्मा बाँच्न सक्नेछ र त्यो कति बेला त्यो आत्माहरू बाँच्न सक्छन् हाम्रा दाजुभाइहरूको भन्दा, जुन परमेश्वरले दिनुभएको जुन हामीप्रतिको बोझ जुन छ, जुन दर्शन छ, त्यो बोझ र दर्शन हाम्रा दाजुभाइहरूलाई बचाउने हो, हैन? अनि त्यो कति बेला पुरा हुन्छ भन्दाखेरि जति बेला दाजुभाइहरू एकतामा मेलमिलापमा हुन्छन् है। र त्यो सबै हामी सबैजना जतिजना भाइबन्धु सङ्गतिमा जुटेका छौँ, मलाई लाग्छ हामी सबैजनाको कर्तव्य पनि हो, हैन? हाम्रो आफ्ना दाजुभाइहरूलाई हामीले आफ्नो ठाउँबाट कसैलाई चाहिँ मद्दत गरेर चाहिँ हामीले बचाउने भन्ने तपाईँ म हामी सबैजनामा, हाम्रो गुरुबा जसले दर्शन बोक्नु भएको छ उहाँमा मात्र होइन, हामी सबैमा त्यो दर्शन हुनुपर्छ भन्ने चाहिँ म आशा गर्छु। र म अर्को एउटा कुरा पनि जोड्न चाहेँ। हामीहरू सबै पास्टर तथा सेवकहरू भएको हुनाले यो भन्न चाहन्छु, हाम्रो परिवार वा चर्चमा कुनै पनि व्यक्तिले परमेश्वरबाट ठुलो दर्शन पाउन सक्छ र ठुलो प्रगति पनि गर्न सक्छ। त्यति बेला हामीले यो बुझ्नुपर्छ, त्यति बेला अथवा यति बेला हामीले त्यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले तिनीहरू मार्फत है, हामी सेवा कार्य गर्दै गर्दाखेरि धेरैचोटि हामीले के सोच्ने गर्छौँ भने म नै सबै कुरा हो भन्ने हामीलाई लाग्न सक्छ। हामी परमेश्वरको राज्यमा अगाडि बढ्दै गर्दाखेरि हामीले के कुरा पनि सिक्नुपर्छ भन्दा हामी यो दाजुभाइमा मात्र होइन, तर हाम्रो मण्डलीमा पनि परमेश्वरले कुनै न कुनै व्यक्तिहरूको बिचमा ठुलो दर्शन राखिदिन सक्नुहुन्छ र त्यो व्यक्तिलाई परमेश्वरले चलाएर उसको जीवन धेरै सफलताको जीवन हुन पनि सक्छ। त्यति बेला हामीले यो बुझ्नुपर्छ कि परमेश्वरले तिनीहरू मार्फत मण्डली परिवारलाई आशिष दिन खोज्नु भएको हो भनेर हामीहरूले बुझ्नु र स्वीकार्नु पनि पर्छ। मैले यो थोरै मण्डली हाम्रो दाजुभाइको सङ्गतिमा मात्रै यो सन्दर्भलाई मात्रै नजोडेर मण्डलीको कुरा पनि केही कुराहरू ल्याएँ र यदि गल्ती भएको छ भने माफ गरिदिनु होला। र हाम्रो यो भाइबन्धु सङ्गति पनि त्यस्तै हो।
हालेलुया। हाम्रो भाइबन्धु सङ्गति पनि एउटा चर्च हो, यो एउटा सङ्गति हो। अनि त्यस्तै जस्तो मण्डलीमा परमेश्वरले व्यक्ति चुनेको जस्तो हो। र परमेश्वरले हामी हरेकलाई आशिष दिन चाहनु भएको छ भन्ने कुरा एकजना व्यक्तिमा राख्नु भएको दर्शनले हामी सम्पूर्ण दाजुभाइहरूमा र विश्वमा भएका हाम्रा दाजुभाइहरूको बिचमा अनि ठुलो आशिष दिन चाहनु भएको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र दोस्रो कुरा, अब म अन्तिमतिर छु, धेरै समय मैले लिने छैन। दोस्रो कुरा, हाम्रो भाइबन्धु बिचमा आएको दर्शनलाई कसरी योगदान दिने, आज तपाईँको र मेरो जीवनमा प्रश्न छ। अब यो जुन दर्शन हाम्रो भाइबन्धु बिचमा आएको छ, यो दर्शनलाई अब तपाईँले र मैले, यो दर्शन परमेश्वरको दर्शन हो र परमेश्वरको योजना हो र यो परमेश्वरको योजनालाई सफल पार्नको लागि हामी दाजुभाइको बिचमा अब यो हामी जतिजना दाजुभाइहरू जुटेका छौँ, हामी दाजुभाइहरूले अब यो उद्देश्य र यो योजनामा हामी कसरी चाहिँ योगदान पुर्याउन सक्छौँ त? प्रश्न हामी हरेकमा छ। प्रिय मित्र दाजुभाइहरू, पास्टर अगुवाहरू, हामी सबैलाई थाहा छ उत्पत्ति अनि 37 को अनि 19 र 20 मा तपाईँले टिप्नु होला अथवा तपाईँले हेर्नु पनि भएको छ, पछाडि गएर हेर्नु होला। म यता धेरै बाइबलमा गइनँ, म छोटो रूपमा के कुरा भन्न चाहन्छु भने उत्पत्ति 37 को 19 र 20 मा युसुफका दाजुभाइहरूले दर्शन सुनेपछि आफ्नो भाइको डाहा गरेको, रिस गरेको, क्रोध गरेको र अब तपाईँ सबैलाई थाहा छ कहाँसम्म के गरे दाजुभाइहरूले अनि युसुफलाई चाहिँ मार्न समेत चाहिँ आँट गरेको कुरा हामीले पाउँछौँ। यो खण्डबाट के कुरा सिक्छौँ भने नि, जब हामी आफ्नै भाइको दर्शन वा प्रगति देखेर जल्छौँ अथवा हामी रिस गर्छौँ, डाहा गर्छौँ भने हामी परमेश्वरको योजनाको विरोध गरिरहेका हुन्छौँ। आज हामी भाइबन्धुहरूले एकदमै सिक्ने कुरा, अघि मैले भने दर्शन एकजनामा मात्र आउँछ, परमेश्वरको कुनै पनि जब परमेश्वरले पृथ्वीमा काम गर्न चाहनुहुन्छ उहाँले एकजनामा त्यो बोझ राख्नुहुन्छ, एकजनामा त्यो दर्शन राख्नुहुन्छ, तर त्यसको पछाडि लाग्ने धेरै दाजुभाइहरूलाई परमेश्वरले जुटाउनुहुन्छ, होइन? तर अब हामीले युसुफका दाजुभाइहरूले जस्तो गरी चाहिँ त्यो दर्शनलाई लिनुहुन्न, किनभने युसुफका दाजुभाइहरूले त्यसलाई नकारात्मक हिसाबले लिएको कारणले गर्दा युसुफको जीवनमा धेरै दुःख र कष्ट र सङ्घर्ष काट्नु पर्यो र पनि परमेश्वरले चाहिँ युसुफलाई, किनभने त्यो परमेश्वरको योजना भएको कारणले गर्दा युसुफलाई अन्तसम्म परमेश्वरले सफल पार्नु भएको छ। र मलाई लाग्छ हाम्रो आदरणीय पास्टर रेभरेन्ड पास्टर हाम्रो तितस गुरुबाको जीवनमा परमेश्वरले दर्शन राख्नु भएको छ। तर प्रिय मित्र, तपाईँ र म, हामी सबैजना पास्टर अगुवाज्यूहरू, हामी दाजुभाइहरू, हामी यो उद्देश्य र यो योजनालाई कसरी चाहिँ हामीले परमेश्वरको योजनालाई अगाडि बढाउने भन्ने विषयमा तपाईँ र म हामी सकारात्मक हिसाबले, पोजिटिभ हिसाबले लागेर, होइन, अनि कहाँ कसरी चाहिँ सहयोग गर्न सक्छौँ, प्रार्थनामा गर्न सक्छौँ कि अब हाम्रो पास्टर बुवा 2028मा 27को अन्तिम 28तिर कहिले आउनुहुन्छ, हामी कमिटी गठन गरेर कसरी चाहिँ अब यो हाम्रो दाजुभाइ सङ्गतिमा हाम्रो दाजुभाइभित्र कसरी आत्मा बचाउने कामहरू गर्ने भन्ने योजनाहरू हामी छलफल गर्नेछौँ। तपाईँ सबैजनाले अनि योजनाबद्ध रूपमा प्रार्थनासहित आउनुहुनेछ भन्ने म आशा पनि गर्न चाहन्छु। र मैले भनिहालेँ, हामी चाहिँ परमेश्वरको राज्य, परमेश्वरको योजना आउँदै गर्दा हामी त्यसको विरोध गर्नुहुन्न, हामी चाहिँ योगदान पुर्याउनुपर्छ। योगदान उत्पत्ति 37को 21 र 22 रुबेन र चाहिँ यहुदाले चाहिँ के भन्छ हाम्रो युसुफलाई चाहिँ युसुफको जीवनमा गरेको योगदानको विषय तपाईँ सबैजनालाई थाहा छ। उनीहरूले चाहिँ कसरी चाहिँ मार्न लागेको व्यक्तिलाई चाहिँ एकजनाले चाहिँ खाल्टोमा हालौँ भने अनि अर्कोले फेरि होइन बरु यसलाई चाहिँ बेचिदिउँ भनेर चाहिँ मिश्रतिर पठाएको कुराहरू हामीले पाउँछौँ। अनि रुबेन र यहुदाको भूमिका सङ्कष्टको बेला रुबेनले युसुफलाई नमार्न र खाल्डोमा फाल्न सल्लाह दिए र यहुदाले उसलाई बचाउन प्रयास गरे र पूर्ण रूपमा चाहिँ पूर्ण रूपमा बचाउन चाहेको पूर्ण रूपमा नभए पनि सङ्कटमा उनीहरूले भाइको ज्यान जोगाउन भूमिका खेलेको कुरा हामीले पाउँछौँ है। त्यसकारण चाहिँ म भन्न चाहन्छु, हामी धेरैजना छौँ अनि दाजुभाइहरू, तर मलाई चाहिँ एउटा खुसी चाहिँ के लाग्छ भने हामी सबैजना पास्टर अगुवाहरू छौँ र ती पास्टर अगुवाहरू मध्येबाट पनि अनि परमेश्वरले धेरै ठुलो जिम्मा र बोझ राखेका व्यक्तिहरू पनि हाम्रो बिचमा हुनुहुन्छ है। अनि प्रभुको ठुलो दर्शन बोकेर हिँडेका व्यक्तिहरू हुनुहुन्छ। अनि म आज चाहिँ तपाईँहरू हामी दाजुभाइ बिचमा के भन्न चाहन्छु भने, अब यो कुरा हाम्रो पास्टर तितसको जीवनबाट मात्र यो कुरा पुरा हुन सक्दैन हैन। अनि रुबिन र यहुदा जस्तो व्यक्ति पनि हाम्रो चाहिँ यो दाजुभाइमा जो हुनुहुन्छ, अनि तपाईँ आफ्नो ठाउँबाट हाम्रो पास्टर बुवालाई चाहिँ पछाडिबाट पुस गर्ने, सल्लाह दिने, उहाँको निम्ति प्रार्थना गर्ने हामी व्यक्तिहरू हामी चाहिँ निर्माण भयौँ अथवा हामी नियुक्ति भयौँ भने मात्रै हाम्रो यो दाजुभाइ सङ्गति सफल हुन सक्छ भन्ने कुरा म चाहिँ यहाँहरूको बिचमा भन्न चाहन्छु। र यहुदाले उसलाई बचाउन प्रयास गरे र पूर्ण रूपमा नभएर पनि सङ्कटमा उनीहरूले भाइको ज्यान जोगाउन भूमिका खेले। अब यो बिचमा युसुफको जीवनमा उतार चढाव आए, तर परमेश्वरको योजना र सहायताले सबै भाइहरू परिवारको निम्ति भलाइको काम अथवा भलाइको कार्य बन्न पुगेको कुरा हामीले यो खण्डमा पाउँछौँ। आदरणीय पास्टर तथा सेवक अगुवाजनहरू, यो विषय मलाई लाग्छ यो सानो कुरा होइन, दाजुभाइहरूलाई बचाउने कुरा सानो कुरा होइन। हामी सबैजनाले आत्मा बचाउने कामहरू गरेका छौँ। एउटा आत्मा बचाउनलाई सजिलो छैन, तर परमेश्वरले हाम्रो बिचमा हाम्रा आफ्नै दाजुभाइहरूलाई कसरी बचाउने भन्ने एउटा बोझ राखिदिनु भएको छ। तसर्थ म भन्न चाहन्छु, हामी सबैजनाले हातोमालो गरेर हामी विश्वबाट जोडिएका छौँ अनि सबैजनाले काँधमा काँध मिलाएर प्रभुको राज्यमा हाम्रो दाजुभाइहरूलाई कसरी प्रभुमा डोर्याउन सक्छौँ, कसरी आत्मा बचाउन सक्छौँ भन्ने विषयमा एकदमै संवेदनशील भएर प्रार्थना गरेर अनि कहाँसम्मको हामीले योगदान पुर्याउन सक्छौँ त्यो योगदान दिएर अगाडि बढ्नेछौँ भन्ने पूर्ण आशा गर्दै र अन्तिममा म के भन्न चाहन्छु भने, यदि यो परमेश्वरको योजना हो भने अवश्य परमेश्वरले हामीले कसैले व्यवस्था गरे पनि परमेश्वरले साथ छोड्नुहुने छैन। केही व्यक्तिहरूलाई दुःख हुन सक्छ, युसुफको जीवनमा जस्तै उतार चढाव धेरै सङ्घर्ष पनि हुन सक्छ, तर एक दिन यो काम सफल भएर जानेछ। हालेलुया। परमेश्वरले आजको यो वचन पढाइ सुनाएको बुझाइमा हामी सबैलाई प्रशस्त आशिष गर्नु भएको होस्। हुन्छ, जय मसीह। अबको समय म फेरि हाम्रो सञ्चालक।